माहुली लघुवित्त संस्था लिमिटेडले भोलि अर्थात् पुस 5 गते शुक्रबारदेखि सर्वसाधारण लगानी साथीहरूको लागि एफएओ निष्कासन गर्दैछ र कति किता एफएओ निष्कासन गर्दैछ, एफएओ निष्कासन गर्नुको उद्देश्य के हो, कति किताको लागि आवेदन दिने, आवेदन कसरी दिने, यसको रेटिङ र यस कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालुको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियोमा गर्नेछु। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अथवा यो भिडियोलाई स्किप गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। नेपाल सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको पर्खाइमा हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको अपडेट पाउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। माहुली लघुवित्त संस्था लिमिटेडले 4,75,44,915 रुपियाँको 4,75,449 किता एफपिओ प्रति किता 100 रुपियाँको दरले निष्कासन गर्न लागेको छ। हाल माहुली लघुवित्त संस्थाको पेड अप क्यापिटल 32,23,78,585 रुपियाँ रहेको छ। एफपिओ निष्कासन गरे पश्चात कम्पनीको पेड अप क्यापिटल वृद्धि भई 36,59,23,500 रुपियाँ पुग्नेछ। एफपिओ निष्कासनको लागि कम्पनीले इस्यु म्यानेजरमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छ। यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम पनि लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। एफपिओ निष्कासन गर्नुको उद्देश्य के हो, यसको बारेमा छलफल गरौँ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कम्पनीको कुल पेड अप क्यापिटलको पब्लिक सेयर कम्तीमा 30% पुर्याउनु पर्ने निर्देशन भएको हुनाले यस कम्पनीको हालको पब्लिक सेयर 19.68%बाट 30% पुर्याउने उद्देश्यले एफपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले 4,75,44,915 रुपियाँको एफपिओ निष्कासन पश्चात पब्लिक सेयर 30% पुग्नेछ। यस कम्पनीको एफपिओमा कति किताको लागि आवेदन दिने त्यसको बारेमा पनि छलफल गरौँ। प्रत्येक कम्पनीको आइपिओ र एफपिओ बाँडफाँड न्यूनतम 10 किताको दरले गर्ने भएकोले तपाईँहरूले पनि यस कम्पनीको एफपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्मको लागि आवेदन दिन सक्ने भए तापनि न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले भर्दा एकदम उपयोगी हुनेछ, किनकि 10 किताको दरले भर्दाखेरि पनि 47,544 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको एफपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। अब यस कम्पनीको एफपिओमा कसरी आवेदन दिने त्यसको बारेमा पनि छलफल गरौँ है। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियास्पा सदस्य बैंक तथा वित्तीय संस्थाहरू तथा सिडिएसए एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनको प्रयोग गरी सियास्पा प्रणाली मार्फत पनि यस कम्पनीको एफपिओमा आवेदन दिन सक्नुहुनेछ। अब कम्पनीको एफपिओ भोलिदेखि निष्कासन सुरु भएर कहिलेसम्म भर्न पाउँछन् त्यसको बारेमा पनि छलफल गरौँ। भोलि 5 गते शुक्रबारदेखि 9 गते मङ्गलबारसम्म 4 दिनको लागि आवेदन तोकिएको छ भने 9 गते मङ्गलबारभित्रमा आवेदन नपरेको खण्डमा 19 गते शुक्रबारसम्म लम्बिनेछ भने यस कम्पनीको एफपिओमा पनि फर्स्ट दिनमा नै मागभन्दा बढी आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरूले पनि यस कम्पनीको एफपिओमा 9 गतेभित्र नै भर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूको लागि भनेर छुट्टै कोटा नभएको कारणले पनि यस कम्पनीको एफपिओ एकैचोटि भर्नुपर्ने हुन्छ। अब यस कम्पनीको रेटिङको बारेमा कुरा गर्नुपर्दा माहुली लघुवित्तले इक्रा नेपालबाट BB- rating प्राप्त गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब यस कम्पनीको वित्तीय अवस्थाको बारेमा छलफल गरौँ। कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 32,23,78,585 रुपियाँ रहेको छ भने कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 56 पैसा रहेको छ। आर्थिक वर्ष 2081-82को पहिलो त्रैमासिक रिपोर्ट अनुसार भने यसको पी रेसियो 2726 रुपियाँ 79 पैसा रहेको छ भने रिटर्न अफ the equity ROE 0.27% रहेको छ। यस्तै कम्पनीको बुक भ्यालु 208 रुपियाँ 42 पैसा देख्न सकिन्छ भने कम्पनीको face to book value PBV 7 रुपियाँ 33 पैसा रहेको छ भने कम्पनीको नेप्सेमा लिस्टिङ सेयर मध्ये सर्वसाधारणहरूको हिस्सा अर्थात् पब्लिक सेयर 19.68% अर्थात् 6,34,441 किता रहेको छ भने प्रमोटर सेयर 80.32% अर्थात् 25,89,346 किता गरी जम्मा नेप्सेमा लिस्टिङ सेयर 32,23,787 किता रहेको छ भने यस कम्पनीको सेयर नेप्सेमा 21 अगस्त 2017मा पहिलोचोटि कारोबारमा आएको थियो भने यस लघुवित्तको मूल्य 52 विक हाईमा 1851 रुपियाँ प्रति कितासम्म पुगेको छ भने लोमा 790 रुपियाँसम्म झरेको थियो भने 120 दिनको एभरेजमा हेर्दा 1597 रुपियाँ 07 पैसा रहेको छ। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 1527 रुपियाँ प्रति कितासम्म भएको छ, जुन 2.43% अर्थात् 38 रुपियाँ 10 पैसा ऋणात्मक भई कारोबार बन्द भएको छ, जुन मैले भिडियो बनाउँदासम्म। यस कम्पनीको अहिलेको मार्केट अनुसार हेर्दा 1527 रुपियाँ प्रति कितासम्म पर्ने सेयर एफओबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा नै भर्न पाउनेछ। यो हिसाबले यस कम्पनीको एफओ परेको खण्डमा 16,000 रुपियाँ आसपासमा फाइदा हुने सम्भावना देखिन्छ। यो त थियो मावली लघुवित्त संस्था लिमिटेडको एफओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।